नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई कार्यक्रम सिपमा स्वागत छ। म मेनुका डुम्जन। यस कार्यक्रममा हामीले विभिन्न किसिमको सिपहरूको चर्चा गर्ने गर्छौँ। त्यही क्रममा आज हामीले पटेरबाट गुन्द्री बनाउने सिपको बारेमा सामग्री तयार गरेका छौँ।
नेपालको भित्री मधेसको सिमसार तथा खोला बगर क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म पटेर पाइन्छ। यो करिब 3 देखि 10 फिट अग्लो, सिधा र चेप्टो हुन्छ। परम्परागत रूपमा पटेरको प्रयोग गरी हातैले गुन्द्री, ढाकी, चकटी आदि बनाई प्रयोग गर्ने गरिन्थ्यो। यस परम्परागत शैलीलाई हाल कोशी गाउँपालिकाका स्थानीय महिलाहरूले अघि बढाइरहेका छन्। पछिल्लो समय भने जलकुम्बी र मिचाहाको पनि प्रयोग हुने गरेको छ। साथै यस सामग्रीहरूबाट बन्ने सामानहरूमा पनि विविधता बढेको छ। हाल यस सामग्रीहरूबाट ब्याग, गमला, कलश, पर्स, टोपी, पेन स्ट्यान्ड, कोस्टर, प्लेसम्याट तथा मुडा पनि बन्ने गरेको छ। यस सामान बनाउने सिपले कोशी गाउँपालिका 3 को सरदार टोल स्थित प्राय सबै घरका महिलाहरूले आफ्नो समय अनुकूल काम गरी आर्थिक उपार्जन गर्ने गरेका छन्। यसले महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाएको छ। पटेर लगायत अन्य सामग्रीबाट हातैले विभिन्न सामानहरू बनाउने यो सिप सिक्न र यसबारे थप जान्न हामी कोशी गाउँपालिका 3 स्थित धर्मादेवी सरदारको घर आएका छौँ। उहाँ पटेर प्रशोधन केन्द्रकी सदस्य हुनुहुन्छ र उहाँले एक दशकदेखि पटेरबाट विभिन्न सामानहरू बनाउने काम गर्दै आउनुभएको छ। साथै उहाँ समय समयमा पटेरबाट विभिन्न हस्तकला सामग्री बनाउने सिप सिकाउन प्रशिक्षकको रूपमा विभिन्न स्थानमा जाने पनि गर्नुभएको छ।
हाम्रो कार्यक्रममा हामीले विभिन्न सिपहरूको बारेमा चर्चा गर्छौँ र यहाँले चाहिँ पटेर, जलकुम्बी लगायतका सामग्रीहरूबाट हातैले गुन्द्री बुन्ने, मुडा बनाउने र त्यस्तै अन्य विभिन्न सामग्रीहरू बनाउने गर्नुहुन्छ। त्यो भएको भएर त्यही सिपबारे चर्चा गर्न यहाँसँग हामी बसिरहेका छौँ आज। सो सबैभन्दा पहिला यो पटेरकै सम्बन्धमा कुरा गर्नुपर्दा चाहिँ निकै पुरानो इतिहास रहेको छ। पटेर हाम्रो पुर्खाहरूले प्रयोगमा ल्याउँदै आउनुभएको छ होइन। सो त्यसको इतिहास र अहिले बिस्तारै आएको त्यसमा परिवर्तन चाहिँ के कस्तो रहेको छ बताइदिनुहोस् न।
पहिले सासू ससुराले बुनेर पटेर काटेर ल्याउँथे, लोकले गुन्द्री बेचे बुनेर गुजारा गर्थ्यौँ। उनीहरूलाई थिएन यस्तो धान खेतीबारीहरू थिएन, गुजारा गर्थ्यो। दिनदिनै बुनेर दुईवटा तिनवटा अथवा इनरवा, लौकी र विराटनगरसम्म दमकसम्म पुर्याउने गर्थ्यो। अनि दिनदिनै बेचेर 10वटा 20वटा बेचेर उनीहरूले आफ्नो जीविका चलाइराख्नु भएको थियो। अनि त्यसपछि म जबसम्म बुहारी आएर यो गाउँमा आएँ, म सासू ससुराले त्यही व्यवसाय गरिरहेको थियो। पटेर काटेर ल्याउने, बुन्ने र गर्ने कुनै बजारीकरण पनि थिएन। त्यही हो, गाउँ गाउँमा गएर तपाईँहरू जस्तै हामीहरू जस्तै मान्छे लिएर 100 200मा 150मा पहिलेको जमानामा बेचेर ल्याएर त्यही गुन्डी जीवन चलाउँदै गर्थ्यो। र त्यसपछि अनि हामीहरूको तालिम आएछ। तालिम आएपछि हामीहरूले त्यो जलकुम्बी, यो रानी पटेरको यस्तो सामग्री बुन्छ भनेर थाहै थिएन। जबसम्म तालिम पाएँ अनि थाहा पाएँ कि यो मोथी, तिनकरिया र रानी पटेरको यस्तो यस्तो विभिन्न सामानहरू बनेर गरिन्थ्यो। अनि तपाईँहरू जस्तै मान्छे आएर हामीहरूलाई गाउँमा छिरेर ल है तपाईँहरूको त यो कोशी टपुमा त धेरै धेरै सामानहरू मोथा छ र जलकुम्बी छ र तिनकरिया छ, यसको चाहिँ धेरै धेरै राम्रो राम्रो सामान बनायो भने महँगोमा जान्छ र यसको बजार खोजिदिन्छौँ, हामी बिक्री गरिदिन्छौँ भनेर हामीहरूलाई प्रशंसा गर्यो। र हामीहरूले पनि ल त हामीहरूलाई थाहै छैन, हजुरले ट्रेनिङ दिनु पर्यो, हामीलाई सिकाइदिनु पर्यो, हामीलाई जानकारी गराइदिनु पर्यो भनेर भन्यौँ। अनि त्यहाँदेखिदेखि त्यो दिनदेखि हाम्रो काठमाडौँबाट म्यामहरू आएर हामीहरूलाई सुरुको 10 दिन अनि तेस्रोपट्टि 15 दिन 20 दिन महिनै दिनको तालिम दिएर हामीहरूलाई सिकाएर भात खुवाएर खाजा नास्ता खुवाएर र थोरै जति पैसा पनि दिएर हामीले जतन गरी सिक्यौँ। सिकिसकेपछि हामीहरूकोसँग अहिले धेरै धेरै थरीको सामान बनिन्छ। जस्तो जलकुमीको थाहै थिएन, त्यसको टोपी यस्तो राम्रो बनिन्छ कि टोपी पनि बनिन्छ र एउटा पेन राख्ने पेन रोलर हुन्छ नि तिनीहरू बनिन्छ। र मसिनो गुन्द्री त हामीहरूलाई थाहै थिएन, त्यो पनि बनेर अहिले बजार बजारमा काठमाडौँमा जताततै माग भइरहेको।
यहाँले जुन यो प्रशिक्षणको पनि कुरा गर्नुभयो, हुन त पहिल्यैबाट पटेरहरूको गुन्द्री बनाउने र अन्य सामग्रीहरू बनाउने चलन त थियो, यो प्रशिक्षणले चाहिँ कस्तो किसिमको परिवर्तन ल्याएको छ नि?
उत्साह भयो, काम गर्न पायो र हाम्रो बिक्री बिटा बेची बिक्रण धेरै मार्केटिङमा गइराखेको छ, राम्रो भइराखेको छ। हामीहरूको बिजनेस व्यापार धेरै जति पहिले थियो त्यति थिएन, अहिलेको बेलामा हामीहरूको व्यापार र माग अनुसार धेरै छन्, धेरै गइराखेको छ। पटेर पनि र गुन्द्री पनि यो जति सामानहरू गयो भने हाम्रो बजारमा गइराखेको छ।
पहिला तपाईँहरूले यो प्रशिक्षण लिनुभन्दा अगाडि कुन हिसाबको व्यापार हुने गर्थ्यो होइन, कतिसम्मको आर्जन हुने गर्थ्यो र अहिले बजार पहिचान हुँदै गरेपछि माग रहेछ है भन्ने बुझ्दै गरेपछि यसको यहाँबाट आउने आय चाहिँ कस्तो किसिमको रहेको छ, कतिसम्म बढेको छ बताइदिनुहोस् न।
पहिले त अब मूल्याङ्कनै गरेको छैन कतिसम्म थियो, त्यही 6-7 हजार 8 हजार त्यहाँ आउँथ्यो महिनाको। अहिले त हामीले कमाउने गरेछौँ 10,000 12,000 15,000सम्म
ए महिनाको।
हामीहरू महिनाको 10,000 15,000सम्म हामीले त्यो पटेर गुन्द्री बेचेर, पटेर बेचेर गुन्द्री बेचेर बनाएर बेच्ने गरिन्छौँ, त्यति कमाउँछौँ हामीहरू।
निकै पहिला त स्थानीय बजारहरूमा मात्र तपाईँहरूको सामग्री बिक्ने गर्थ्यो, अहिले यसको माग पनि बढिरहेको कुरा यहाँ आफैले पनि गर्दै हुनुहुन्छ होइन। तपाईँहरूको लागि चाहिँ कहाँ कहाँबाट कुन कुन ठाउँबाट अर्डर आउने गरेको छ?
अहिले हाम्रो सामान धेरै जति काठमाडौँ जान्छन् अनि जनकपुर पनि अस्ति लग्नुभयो छ 50 पिस। अनि अहिले भर्खर अब त भइराखेको छ नि त, मान्छेहरू भर्खर हेरिरहेको कोसी टपुन यो सामान यो सामग्री बनिराखेको छ भने अनि हेरी हेरी मात्रै अर्डर गर्नुहुन्छ, थोर थोरै थोर थोरै जति गरेर धेरै जति काठमाडौँ।
हजुर। तपाईँहरूले पटेर बाहेक के के र मेटेरियलहरू चाहिँ युज गर्नुहुन्छ र त्योबाट कस्तो किसिमको सामग्रीहरू तपाईँहरूले बनाउँदै हुनुहुन्छ र ती सामग्रीहरूको मूल्य चाहिँ कतिसम्म पाउने गर्नुभएको छ नि?
जलकुमीको र मोथाको धेरै टिकाउ हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ। जलकुमी मोथा दुईटाको अहिले दुईटाको धेरै माग छ। सानो सानो बनाउनुहुन्छ त्यो गुन्द्री, त्यो यस्तै गुन्द्री बनायो भने 500 600मा, मोथाको 1000 1200, 1000 1200 ठुलोको साइज अनुसार हुन्छ।
हजुर।
ठुलोको 1000 वाला 1000को ठुलो बनायो भने 1000, त्योभन्दा सानो बनायो भने 500 600 700 त्यसको महँगो हुन्छ।
हुन्छ कतिसम्म?
टोपीहरू 500 600को 500 600मा जान्छ टोपी।
अनि पेनहरू राख्ने कुरा भनिदिनु।
पेनहरू बनायो भने 100 रुपियाँमा आउँछ। त्यो 4 इन्चीको त्यो हुन्छ, लामो त्यत्रो हुन्छ, 4 इन्चीको चाहिँ हुन्छ। अनि 100 100 रुपियाँमा, 130 125मा हाम्रो के भन्छ 50 पिस 40 पिस एक मुष्ट उठाउँछ।
हस् त धन्यवाद दिदी, यहाँले धेरै जानकारीहरू दिनुभयो। अब ट्रेनिङको पालो। आज हामी पटेरबाट गुन्द्री बुन्न सिक्नेछौँ। त्यसको लागि भिजेको पटेर रेडी छ, त्यसै गरी तान पनि रेडी अवस्थामा छ। सो सुरु गरौँ हाम्रो गुन्द्री बुन्ने ट्रेनिङ। ल अब हामीले चाहिँ के के गरी गुन्द्री बुन्छौँ त सिकाइदिनु पर्यो हजुरले।
ए हजुर, यो एउटा पटेर चाहिँ समाउनु।
समाउनु यो एउटा, हजुर
हजुर हजुर, अझ एउटा लिनु नि, दुईवटा लिनु यसरी।
दुईटा।
अनि मैले पनि दुईवटा लिएँ होइन। अनि तपाईँलाई त अब आएको छैन, सिकाउनु पर्यो, यसरी पक्रिनु है।
यसरी
यो दुईटा दुईतिर अन्तिमको धागो।
यो यसरी आउँछ
हजुर, यहाँबाट यो
यसबाट। अनि त्यसपछि एउटा एउटा गरेर एउटा तल एउटा माथि, एउटा तल एउटा माथि, यसरी एउटा तल अनि माथि, तल माथि आयो है।
यसबाट। ए हजुर हजुर, ओके। यसमा चाहिँ दुवैजनाले गर्नुपर्ने हो यो?
दुवैजनाले गर्नुपर्ने। अब एक्लै बुन्दाखेरि, म एक्लै बुन्दाखेरि एक्लै हुन्छ, दुईजनाले गरेपछि दुवैजनाले गर्नु पर्यो।
हजुर। अब
तपाईँको उल्टो भयो यसरी।
ए यो चाहिँ तल।
यो पटार चाहिँ सिधा राख्नुपर्छ, सिधा यसरी तल माथि गर्दै। फेरि तपाईँको यहाँ मिलेन, यहाँ मिलेन, यसरी यसरी माथि जानुपर्छ।
ए हजुर,
अनि त्यसपछि ल छिराउनु त, एउटा एउटा छिराउनु हजुर यसमा।
एउटा एउटा।
अनि यस त्यो छोडिदिनु, तलको तलको समाउनु, तल तल जानु, तल तल जानु हजुर हो।
ए हो।
फेरि फेरि तलको तलको यहाँ लिनु यसरी यसरी, अनि फेरि तलको लिनु यसरी, यतो होइन यसरी। लु भयो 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 नि, अब मिलो नि। ए फेरि यहाँ मिलेन, उभ्याइन भयो। सुरुदेखि बुन्नु।
उभाइन भनेको
उभ्याइन भनेको मिल्ने नमिल्ने हजुर।
नमिल्ने।
एउटा हातले गर्नु, यो हातले, एउटै हातले गर्नु।
ल एउटै हातले गरौँ। यो भयो यहाँबाट तलबाट, यो पनि यहाँबाट यहाँबाट, यही होइन त?
हजुर हजुर
यो भयो।
हजुर भयो। अनि अब यस यताबाट लिनु, अर्को हातबाट
ए अर्को चाहिँ उल्टो गर्नु पर्यो। ए
यसरी यो तल तल जानु, यो यसको
त्यही त हो, यो तल जानु पर्यो होइन त?
तल तल, अब तलै तल।
यो
अब अघिको भाग माथि माथि गयौँ नि, यताको भाग चाहिँ तल तल जानु।
हजुर। ए
अनि त्यहाँ
त्यो दुईतिरबाट आउने फरक फरक दिशाबाट जानु पर्यो होइन त अलिकता?
हजुर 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 हजुर
ल ल दिदी, यो चाहिँ रानी पटेर है?
रानी पटेर हजुर।
रानी पटेर कति थरी पटेर हुन्छ अनि कुन कुन पटेरको कहाँ कहाँमा?
पटेर पटेर दुई तिन थरी हुन्छ होइन।
अँ
एक थरीको पटेर हामी काट्दैनौँ, त्यो दाउराको लागि मात्रै हुन्छ।
हजुर।
काट्ने हामीहरूलाई काम गर्ने चाहिने पटेर यही रानी पटेर, अनि अर्को त देसिया पटेर भनिन्छ।
देसिया पटेर।
देसिया पटेर, रानी पटेर, हामीहरूको दुई थरी पटेर मात्रै चाहिन्छ।
हजुर, त्यो फरक चाहिँ के हुन्छ नि?
फरक चाहिँ के हुन्छ भने त्यसको चाहिँ यो चाहिँ अलिक गोलो गोलो हुन्छ, त्यो अलिक चाहिँ मोटो हुन्छ।
हजुर।
मोटोको मोटै गुन्डी बुन्नु पर्यो।
ए
अनि यो मसिनो गुन्डी बुन्दाखेरि रानी पटेर मसिनो
ए भनेपछि बुन्न पनि धेरै समय पनि लाग्ने मसिनो भएकोले।
लाग्दैन, त्यसमा समय लाग्दैन। दिनमा दुईवटा बुनिन्छ, 600 आउँछ दुईवटा बुनेपछि।
अँ अँ हजुर। अँ
यसको चाहिँ एक दिनमा एउटा बुने, यस धागोमा बुने यो रानी पटेरको अलिक राम्रो मसिनो ल्यायो भने एउटा बुन्यो भने 500-600 आउँछ।
ओहो हो हो।
अनि उसको त मिहिनेत गर्नु पर्यो धेरै। अनि तपाईँहरूलाई चाहियो भने तपाईँलाई राम्रो चाहियो, दिदी मलाई 4 पिस चाहियो कि 5 पिस चाहियो, राम्रो दिनु, पैसा त राम्रो दिनुहुन्छ नि, राम्रो सामान त दिनु पर्यो तपाईँलाई।
हजुर हजुर हुन्छ।
त्यही भएर हामी राम्रो काम गर्छौँ। त्यसको मसिनो आउँछ, त्यसको पटेर त्यो बिग्रिएर गयो भने केही छैन, तर यो बिग्रिन दिनु हुँदैन।
ए यो चाहिँ राख्दा पनि राम्रोसँग राख्नु पर्यो, जतन गरेर।
राख्दा पनि राम्रोसँग खिया नलागोस्। यस्तो तपाईँको यो हेर्नुहुन्छ नि, यस्तो हामी हाल्दैनौँ।
ए यो युज नगर्ने। ओ हुन्छ।
यो चाहिँ यस्तो यस्तो गर्नु, यस्तो यो राम्रो राम्रो अलिक त सफा मोटो छ भने त्यसको दुई भाग पारिदिने अनि बनाउने।
यो यो अलिक मोटो छ। अँ हजुर। अँ
बनाउने बेलामा पनि यसको लक चाहिँ 2 इन्ची 3 इन्ची यसरी लक राख्नु। हेर्नु न, यसको त सानो हुन्छ नि यो फेद, अनि यसरी लक राख्ने क्या हामी। 2 इन्ची 3 इन्ची बुनिसकेपछि यसरी लक राख्दाखेरि यसको यो डोरी हुन्छ नि, त्यसको छेउमा दुईवटा छ होइन, अनि निस्किँदैन।
हजुर। ए हजुर।
यो काटिसकेपछि तपाईँको यो फुत्त निस्केर जान्छ अनि सबै बिग्रिएर जान्छ।
हजुर।
यसरी राख्नु, यसरी यसको भागमा छिराउनु हो।
लाई यसरी।
हजुर,
एहे भनेपछि 2 इन्ची 3 इन्चीमा यसरी लक गरिदिनु पर्यो।
लक गरिदिनु।
यो लक हो।
त्यसकोमा चाहिँ एक फिट बुन्दा नि लक राख्दा नि केही फरक परिँदैन।
तर यसमा मसिनोमा मसिनो भएकोले गर्दाखेरि 2 इन्ची 3 इन्ची बुन्दै गयो, लक गर्दै गयो, लक, अनि त्यसको छेउको भागमा यो बिग्रेर जाँदैन।
मसिनो भएकोले। अब दिदीले जस्तै म पनि दुई हातले नै एकैचोटि गर्न सिक्नु पर्यो है त। अब दुईतिरैको गर्दा चाहिँ अलिक धेरै कन्सन्ट्रेसन चाहिने रहेछ, अलमल अलमल जस्तो हुने।
हामीको त एकैछिनमा हुन्छ। यसरी दुईतिरै बनाउने, टक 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 टक।
हजुर, यो पटेर चाहिँ तपाईँहरूले आफैले सङ्कलन गर्नुहुन्छ कि कतैबाट किनेर ल्याउनुहुन्छ, के कस्तो छ नि दिदी?
अब अरूको जग्गामा खेतबारीमा हुँदाखेरि हामीले काट्न जाँदाखेरि अब कसको जग्गामा छ पहिले हामीले आफैमा गर्ने, कसको जग्गामा छ अरूको जग्गामा छ, जबरजस्ती काट्यो भने त गाली दिन्छ।
हजुर। हो।
अनि उसलाई सोधेर अनि उसले पैसामा या यस्तै गुन्द्रीमा ल त 1 कट्ठा 2 कट्ठा जति छ मलाई एउटा गुन्द्री चाहिन्छ काटिहाल तिमीहरू भन्छ। अनि सोधिकन एउटा गुन्द्री दियो कि अथवा 2000 1500 दियो अनि काट्न दिन्छ
हजुर। एहे, त्यो भनेपछि त्यो जग्गामा चाहिँ काट्छु है भनेर पैसा तिर्नु पर्यो।
अरूको जग्गामा। पैसा तिर्नु पर्यो। अनि अब त्यसपछि अब कति 4 जना 5 जनाको हामी 6 जनाको ग्रुप हुन्छ।
हजुर।
अनि ग्रुपै गएर काटेर अनि ल है अब साथीहरू त अब यसले त एउटा गुन्द्री मागेछ कि अथवा दुईवटा मागेछ दिनु पर्यो।
हजुर।
अनि त्यसपछि भाग बैठाएर पैसा जम्मा गरेर अनि 300 300को गुन्द्री दुईवटा किनेर अनि उसलाई चाहिँ दिने पटेरवालालाई। अनि हामी 4 जना 5 जना मिलेर काट्ने।
ए,
अनि 2 बिटा 3 बिटा आउँछ
एकजनाको भागमा
एकजनाको भागमा 2 बिटा 3 बिटा आएर अनि फेरि काटेर छोडिदिने।
हुन्छ।
अनि सुकेपछि 4 दिन 5 दिनमा जाने अनि त्यो निकाल्ने गरेपछि अनि फेरि रिक्सामा ल्याउने। अनि बल्ल घर आएपछि त्यसको मिलाएर राख्ने, सबै थोक गरेर पानीबाट जोगाउनु पर्यो, छोपेर राखेर अनि वर्षभरिको लागि अब यसको अर्डर आयो भने यो काम गर्ने, आएन भने त मोटो गर्ने।
ए। वर्षभरिको लागि भनेपछि काट्ने चाहिँ कुन सिजनमा हो नि त्यसो भए?
हामीहरूको दुईचोटिको सिजन हुन्छ। अहिलेको सिजन चाहिँ चैत हो नि, चैत र वैशाख 2 महिना काटिसकेपछि अनि फेरि 2 महिना 3 महिना बुनिने काम।
हजुर। हजुर।
अनि फेरि असोज आउँछ नि, असोजदेखि काट्दाखेरि कार्तिकसम्म काट्छौँ।
हजुर। कार्तिकसम्मै।
असोज अनि कार्तिक होइन, 2 महिना फेरि काट्यो।
हजुर।
अनि असोज कार्तिकसम्म काटिसकेपछि फेरि त्यत्तिकै राख्छौँ घरभरि।
ए।
अनि फेरि अब त्यो काटेको पटेर असोज र कार्तिक महिना 2 महिना काटेको पटेर अनि अब 3 महिना फेरि बुन्ने काम गर्छौँ।
हजुर। 3 महिना बुन्ने।
3 महिना बुन्ने। अनि फेरि अहिले त सक्यो, अहिले फेरि सकिहालेछ।
अँ अँ।
अनि फेरि अहिलेको सिजन छ काट्ने।
ए, अनि भण्डार गर्दा चाहिँ कसरी गर्ने नि अब यसलाई?
हजुर।
काटेर ल्यायो अनि भण्डारण चाहिँ कसरी गर्ने?
भण्डारण चाहिँ कसरी गर्ने त अब काटेर ल्यायो, राख्यो, सबै थोक मिलाएर अनि अब जस्तो
या। के केबाट जोगाउनु पर्ने हो कि?
पानीबाट घामबाट जोगाउने, छोपेर राख्ने।
अँ अँ।
अनि अब बिस्तारै बिस्तारै जति चाहिन्छ त्यति निकाल्दै बनाउँदै बेच्दै गर्ने।
यसको तालिमहरू पनि दिँदै हुनुहुन्छ नि दिदी तपाईँले ठाउँ ठाउँमा?
म त तालिम जहाँ जहाँ हुन्छ नि अनि मलाई बोलाउनुहुन्छ ट्रेनरको उमा, अनि म जान्छु।
यो उहुँ। हजुर, कति समयको तालिम हुने गर्छ नि? मान्छेहरूलाई कति समय लाग्छ यो गुन्द्री बनाउन सिक्न, एकदम एक्सपर्ट हुन चाहिँ?
अब एक्सपर्ट हुन चाहिँ लाग्छ नि 15 दिन 20 दिन जति लाग्छ।
15-20 दिन लाग्छ।
सबै अब गर्नु पर्यो नि सुरुदेखि अन्तिमसम्म। अनि गराउनु पर्यो, सिकाउनु पर्यो, अनि नि उसलाई सबै कन्टिन्यू थाहा हुन्छ।
हजुर हजुर। हजुर।
जस्तो कि तपाईँले यो चुरी बनाउन सिकाउनु पर्यो, तान लाउन सिकाउनु पर्यो, धागा हाल्न सिकाउनु पर्यो, तान्न सिकाउनु, तान्नु भने यसो खुम्चेर जान्छ, बिग्रिने, यसरी खुम्चियो भने त मान्छे लिँदैन नि।
उहुँ। हो। हो।
यो टनाटन हुनु पर्यो एक साइजको।
ए। उहुँ।
तिनीहरू सबै सिकाएन भने त अर्को थोक सिकायो, अर्को थोक सिकाएन भने फेरि कसरी बनाउने, कहाँदेखि सुरु गर्ने हुन्छ नि त्यस्तो।
यो उहुँ। हो, सुरुबाटै सिकाउनु पर्यो होइन?
सुरुबाट यो गुन्द्री बुन्न चाहिँ सुरुबाट बनायो भने 20 दिन लाग्छ, 20 दिन 25 दिन, महिनैभरि। हामी ट्रेनिङमा जाँदाखेरि 15 दिन 10 दिनको तालिम दिन्छ हाम्रो।
उहुँ।
अनि गएर सबै सिकाएर अनि बल्ल बल्ल सिक्न आउँछ तिनीहरू।
अँ। त्यति 15-20 दिनको तालिम भयो भने चाहिँ तान बनाउनुदेखि पटेरको तयारीदेखि बुन्न सबै जान्ने।
सबै जानिन्छ हजुर, सबै जानिन्छ।
ओहो।
जब अहिले तपाईँ हेर्नु न, तपाईँ जस्तै मान्छे कहाँ हुन्छ र, सबै हुन्छ त, सबै कन्टिन्यू एकदम सबै गर्नलाई।
उहुँ। हो। हजुर।
अब एकचोटि देखाइदियो भने त बुनेको बुने लग हेर्नु त अहिले मैले तपाईँलाई भनेँ नि, 2-3 इन्ची बुनिसकेपछि लग हाल्नुपर्छ।
अँ अँ हो हो।
तपाईँलाई त याद छ नि, अरू मान्छेले त हुँदैन त्यो। त्यो चाहिँ 4-5 चोटि सिकाउनै पर्छ उसलाई, 3-4 दिन दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ त्यो यसो नगर्नु त्यसो नगर्नु।
ओहो, दोहोऱ्याइ तेहोऱ्याइ। अँ।
बुट्टा कलर गरेपछि यसको कलर गर्न पनि सिकाउनु पर्छ।
ओहो।
कलर गरेर सिकायो बुट्टा, कसैले बुट्टावाला माग्छ, बुट्टा भएको ल दिदी मलाई यस्तो बनाइदिनु भनेर त्यसको पनि कलर यो पटेरको कलर गर्नुपर्छ।
उहुँ। हजुर, भनेपछि यो हामीले कलर गरेको पटेर हो अहिले?
होइन, अहिले सादै हो, सादा कलर गरेको पटेर छ।
यो सादा हो। कलर गरेको चाहिँ? ए हुन्छ हुन्छ, त्यसको पनि फरक फरक डिजाइनहरू भयो।
फरक फरक छ, रातो अनि के भन्छ हरियो पहेँलो, तिन कलर तिनवटा हुन्छ, तिनै थरी कलर गरेर राख्यो भने अनि रङ्गीचङ्गी बनिन्छ।
हजुर। अँ, रङ्गीचङ्गी बनाउन पाइयो। एहे हुन्छ। अब यो तालिमहरूकै कुरा गर्दाखेरि चाहिँ के यो तालिमहरूमा चाहिँ के पैसा तिरेर गर्नुपर्ने हुन्छ दिदी?
हजुर हजुर, पैसा तिरेर
कति जति लाग्छ नि अब 20 दिने तालिम गर्नु पर्यो भने?
20 दिने तालिम गरेर ट्रेनरलाई पनि पैसा दिनु पर्यो, अनि त्यो सिक्ने मान्छेहरूलाई पनि नास्ता खाजाहरू 10 बजे राख्छौँ, 10-11 बजे।
उहुँ। हजुर।
अनि त्यसपछि अब तपाईँले तालिमको गर्नुहुन्छ भने नि हाम्रो कतिजना दिदीबहिनी ग्रुप हुन्छ भने 20 जना 15 जना, अच्छा काम गर्ने कतिजना तयारी हुन्छ, तपाईँले गर्नु पर्नु कतिजना गर्नुहुन्छ दिदी तालिम, अनि म ट्रेनर दिएर मगाउँछु, तपाईँले सिक्नु पर्यो भन्नुहुन्छ नि त।
उहुँ। उहुँ। हजुर। उहुँ।
अनि अब तपाईँको कसैलाई चाहत छ भने गर्न त म पनि गर्छु म पनि गर्छु भनेर 10 जना 15 जना 20 जना 25 जना 30 जना भयो भने ठिकै छ।
अँ। उहुँ। भनेपछि तालिमै लिन चाहिँ पैसा तिर्नु परेन, जो जसले तालिम दिँदै हुन्छ उहाँहरूले निम्ता गर्नुहुन्छ अनि स्वेच्छाले जाँदा भयो होइन त दिदी?
हजुर हजुर। अब तालिम म जाँदाखेरि उनीहरूले कुरा गर्छ, हामीले सिक्यौँ पछि हामीहरूलाई के के दिन्छ त संस्थाले, पैसा दिनु पर्यो अनि खाजा नास्ता दिनु पर्यो, 10 बजे जाँदाखेरि 4-5 बजे आउँदाखेरि हामी भोकभोकै गर्छौँ त भन्छ।
उहुँ। उहुँ। उहुँ।
अनि संस्थाले दिन्छ, खाजा दिन्छ। ल त दिदी हो तालिमको त पैसा त आउँदैन तपाईँको यस्तो यातायातको भनेपछि चाहिँ मिलाइदिउँला भन्छ।
ए
अनि त्यही 400 300 कति भाग आउँछ, एक महिना 10 दिनको तालिम गऱ्यो भने त्यो अनुसारले उनीहरूको भागमा दिन्छ।
हजुर। उहुँ।
पैसा चाहिँ दिनै पर्छ उनीहरूलाई, दिनु काम गर्नेहरूलाई।
काम गर्नेहरूलाई त दिनु परिहाल्यो। हजुर।
अब तपाईँको त तालिममा यो पटेर पनि तपाईँले किनिदिनु पर्यो, यो डोरी पनि किनिदिनु पर्यो, यो पनि किनिदिनु पर्यो काठ।
उहुँ। उहुँ। उहुँ।
अनि तपाईँको उहाँ गाउँको मान्छेहरू हाम्रो जस्तो मान्छेहरू काम गर्छ, आफ्नो घरबाट त लगाउँदैन लगाउँदैन।
हो। उहुँ।
यो कैँची पनि दिनु पर्यो, सुवा पनि दिनु पर्यो, तपाईँको संस्थाले दिनु पर्यो, अनि हामी काम गर्न तयार हुन्छौँ।
ए हजुर। संस्थाले त्यो सबै खर्च बेहोरेपछि अनि हामी ट्रेनिङ लिन जान्छौँ होइन त?
बिहोरेपछि हजुर जान्छौँ। संस्थाले सबै यो बिहोर्नुपर्छ, यो चुरी पनि बनाइदिनु पर्छ, यो तान पनि बनाइदिनु पर्यो, यो बाँसको पनि जोगाड गरिदिनु पर्यो, अनि हाम्रो खर्च पनि ट्रेनरको पनि पैसा दिनु पर्यो, यातायात खर्च दिनु पर्यो, बस्ने खाने सुविधा दिनु पर्यो, अनि मात्रै जान्छु म अर्को गाउँमा ट्रेनिङ दिन।
उहुँ। हजुर। उहुँ। उहुँ। एहे। यो मसिनो रानी पटेरबाट अहिले यदि मैले मेरो स्पिडमा मैले बनाएँ भने कति बेरमा सक्छु होला त मैले एउटा गुन्द्री?
2 दिनमा।
2 दिनमा? समय लाग्ने रहेछ। तपाईँले एकै दिनमा दुईटा गुन्द्री बनाउनुहुन्छ होइन?
यो मसिनो त बनाउँदिनँ एकै दिनमा दुईवटा, त्यो चाहिँ मोटो मोटोवाला चाहिँ त्यो जुट भएको सुत्री छ नि त्यो मोटो, त्यो चाहिँ बनाउँछु दुईवटा।
ए मोटोवाला चाहिँ हजुर। उहुँ, उहुँ। हजुर। अँ।
यो चाहिँ बनाउन सक्दिनँ दुईवटा, एउटा दिनमा एउटा।
यो चाहिँ दिनमा एउटा। उहुँ।
बिहान उठो, चिया नास्ता खायो, बसो बसो बुनेको बुने बुनेको बुने गऱ्यो नि एउटा, अनि 600 700 आउँछ
हजुर। हजुर। ए 600 700 एउटाको दाम पर्छ। अँ।
पर्छ। हजुर। अनि दुईवटा बुनेपछि त्यो 300को दरले 600 त्यतिकै आइहाल्यो।
600 आयो हजुर।
अनि अब यसमा पनि त अब यसको त बनाउनु पर्यो, मसिनो पटेर खोज्नु पर्यो, राम्रो खोज्नु पर्यो क्वालिटी।
उहुँ। हजुर।
अनि त्यो के भन्छ 2 इन्ची 3 इन्ची लक लगाउनु पर्यो, बिग्रिएर गयो भने त लिँदैन।
उहुँ। हो।
अनि त्यो मोटो त।
र यसको क्वालिटी चाहिँ कसरी थाहा हुने नि? जसलाई चाहिँ गुन्द्रीको बारेमा थाहै छैन उसले चाहिँ यो गुन्द्री चाहिँ राम्रो हाई क्वालिटीको, यो गुन्द्री चाहिँ कम क्वालिटीको रहेछ भनेर कसरी छुट्याउने नि?
हजुर। कसरी छुट्याउने? यसको बुनाइ नै गरेर छुट्याउनु पर्छ।
हेर्दैखेरि बुनाइ हेरेर।
बुनाइ नै हेरेर पटेर हेरेरै छुट्याउँछ। यसको चाहिँ नरम हेर्नु, अहिले पनि नरम हेर्नु हातमा त्यो छुँदा जाँदा हेर्नु कति कस्तो छ।
एहे, अर्को।
अनि त्यतिखेर मान्छे सोधिन्छ यो चाहिँ कुन पटेर हो, यो चाहिँ कुन पटेर हो, यो चाहिँ कसरी बनाउनुहुन्छ, त्यो चाहिँ कसरी बनाउनुहुन्छ। अनि त्यतिखेर नै हामी भन्छौँ।
ए, पटेरकै क्वालिटीले थाहा हुन्छ।
अनि पैसा चाहिँ कसरी फरक, दुई पटेर चाहिँ एउटै थरीको, अनि पैसा चाहिँ कसरी धेरै। त्यो धागो हेर्नु नचुटिने कस्तो महँगोको छ, अनि बुनाइ पनि हेर्नु फरक छ, पटेर पनि फरक छ, अनि त्यसको डबल पैसा आयो।
हुन्छ। एहे दिदी, हाराहारी 2-3 इन्च जस्तो मैले बुनेछु होइन।
हजुर।
यो बुनाइको हिसाबमा अब मलाई अङ्क पनि दिनु पर्यो, 10 अङ्कमा कति दिनुहुन्छ त तपाईँले?
म चाहिँ तपाईँलाई एकैचोटि तपाईँले मसँग बस्नुभयो, मसँग सिक्नुभयो, एकैचोटि देखाएको सिकेको मलाई धेरै राम्रो लाग्यो। म तपाईँलाई 8 दिन्छु।
यति राम्रो मार्क पाएँ होइन, यो बुनाइको लागि चाहिँ हजुरलाई नै श्रेय जान्छ।
हजुर।
यति राम्रो प्रशिक्षण दिनुभएकोले गर्दा नै हो यति राम्रो मार्क्स पाएँ मैले। त्यसको लागि धेरै धेरै धन्यवाद छ दिदी हजुरलाई।
अनि तपाईँलाई पनि यति छिटो सिक्नुभयो, मलाई पनि यस्तै सिकाउन म सिकाउँदा जाँदाखेरि यस्तै मान्छेहरू सिकायो भने राम्रो लाग्छ।
हुन्छ, धन्यवाद दिदी।
तपाईँ एकैचोटि सिक्नुभयो। ल धन्यवाद।
धन्यवाद।
हस्तकला सामानहरू बनाउने सिपले परम्परागत शैलीको जगेर्ना गर्नुको साथै कोशी गाउँपालिकाका स्थानीय महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनमा पनि ठूलो भूमिका खेलेको छ। बजारमा सस्तो मूल्यमा पाउन सकिने प्लास्टिकका सामानहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले यसबाट धेरै मुनाफा लिन भने सकिएको छैन। प्लास्टिकका सामानहरूबाट उब्जने माइक्रोप्लास्टिकले वातावरणमा नराम्रो असर परिरहेको छ। यही कुरा आम मानिसलाई बुझाउने हो र प्लास्टिकको विकल्प स्वरूप पटेर लगायतका प्राकृतिक तथा जैविक सामग्री प्रयोग गरी बनाइने यी सामानहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्ने हो भने यसको बजार संसारभर फैल्याउन सकिन्छ।
हस्त दर्शकवृन्द, कार्यक्रम सिप आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले पटेरबाट गुन्द्री बनाउन सिक्यौँ र साथै साथ पटेर लगायत जलकुम्बीबाट बन्ने सामग्रीहरूको बजार के कस्तो छ भन्ने बारे पनि चर्चा गर्यौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विभिन्न सिपहरूसँग सम्बन्धित कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। नमस्कार।